Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
लेदो सहितको पहिरोले हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को तिल गाउँ उच्च जोखिममा, हिमताल फुटेको आशंका।
वीरेन्द्रनगरमा फुटपाथ व्यवस्थापनका लागि नयाँ योजना। रेड जोनमा कुनै पनि प्रकारका व्यवसाय फुटपाथमा गर्न नपाइने।
लिफ्ट बिग्रिएपछि जाजरकोटको भेरी नगरपालिका 12 बिसामे चौरमा खानेपानीको समस्या, 35 परिवारलाई शास्ति।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपालले आज युएसँग खेल्दै आईपीएलमा गुजरात, पन्जाब र आरसीबी प्लेअफमा।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। लेदो सहितको पहिरोले हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को तिल गाउँ उच्च जोखिममा परेको छ। गएको बिहिबार र शुक्रबार गाउँमा लेदो सहितको पहिरो खसेपछि गाउँमा रहेका 18वटा घर जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय हुम्लाले जनाएको छ। ती घरमा रहेका 32 जना विस्थापित भएका छन्। उनीहरू घर नजिकै सुरक्षित ठाउँमा तिरपालमा बसेको जनाइएको छ। स्थानीयले हिमताल फुटेर पहिरो खसेको बताए पनि यसबारे पुष्टि हुन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद पाण्डेले बताउनु भएको छ। वडाध्यक्ष पालजोर तामाङले हिमताल फुट्दा लेदो सहितको पहिरो गाउँ आसपास आइपुगेको र बस्ती जोखिममा रहेको बताउनु भएको छ। पहिरोले जलविद्युत आयोजनाको भवन, खानेपानीको पाइप, कुलो र बाटो बगाएको स्थानीयले बताएका छन्। 4 दिन अघि नै गाउँमा पहिरो गए पनि हिमताल फुटेको बारे हिजो मात्रै थाहा भएको वडाध्यक्ष तामाङको भनाइ छ। आफूसहित गाउँका 5 जनाको टोली घण्टौं हिँडेपछि हिमताल फुटेको देखिएको उहाँले बताउनु भएको छ। स्थानीयले हिमताल फुटेको भन्ने ठाउँ 5300 मिटरको उचाइमा पर्दछ। सुरक्षाकर्मीको टोली त्यसतर्फ गए पनि स्वास्थ्य समस्याले बीच बाटोबाटै फर्किएको प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइ छ। तर पहिरोले क्षति पुर्याएको तिल गाउँमा भने सुरक्षाकर्मीको टोली पुगेर आवश्यक उद्धारको काम गरिरहेको उहाँले बताउनु भएको छ।
कर्णाली प्रदेशको केन्द्र समेत रहेको सुर्खेतको वीरेन्द्रनगरमा फुटपाथ व्यवस्थापनका लागि नयाँ योजना ल्याएको नगरपालिका कार्यालयले जनाएको छ। नगर प्रमुख मोहनमाया ढकालले नगरपालिकाले रेड जोन, येल्लो जोन र ग्रीन जोन छुट्याएर फुटपाथ व्यवस्थित गर्न लागेको बताउनुभयो। एयरपोर्ट चोकको 3 कुने क्षेत्र, बस पार्कभित्र जाने दुवै गेट र मंगलगढीमा फुटपाथ व्यवसाय गर्न पूर्ण रूपमा निषेध गरी रेड जोनमा तोकिएको छ। यस्तै रत्न राजमार्ग हटिया लाइन सड़क किनारादेखि 5 मिटर तथा बिरुवा लगाएको 3 मिटर बाहिरी क्षेत्र, नगरभित्रका सड़क किनारा र ओडा कार्यालयले तोकेका अन्य क्षेत्रमा फुटपाथ राख्न पाइने छैन। फुटपाथमा व्यवसाय गर्न निषेध गरिएको क्षेत्रलाई रेड जोनमा राखिएको भन्दै ढकालले यहाँ कुनै पनि प्रकारका व्यवसाय फुटपाथमा गर्न नपाइने पनि बताउनु भएको छ। सड़क तथा सार्वजनिक स्थलमा अनियन्त्रित, अव्यवस्थित र अतिक्रमित ढंगबाट व्यापार व्यवसाय गर्नेको संख्या बढेपछि दिगो समाधान सहित रेड जोन क्षेत्र तोकिएको उहाँको भनाइ छ। यसैगरी येल्लो जोनमा भने आंशिक रूपमा फुटपाथ व्यवसाय सञ्चालन गर्न दिइनेछ। घण्टाघर दक्षिण नगरपालिका पिपल चौतारा खेलकुद चोक जाने सड़कको दक्षिणतर्फ घण्टाघर कालुनचोकदेखि बाहेकका क्षेत्रमा सड़क खाजा कर्णालीवासी उद्यमीहरूले उत्पादन गरेका वस्तुको बिक्री वितरण गर्न रोक लगाइने छैन। यी स्थानमा आगामी गर्मी समयमा बिहान 6 देखि 9, साँझ 4 देखि 7 र अन्य समयमा 5 देखि 8 बजेसम्म व्यवसाय गर्न पाइनेछ। नगरपालिकाले निर्धारण गरेको ग्रीन जोनमा भने व्यवसाय गर्न सकिनेछ। यसमा बुलबुले गेटको उत्तरतर्फ विश्वविद्यालयको पर्खालमा खुद्रा सामान र जिल्ला प्रहरी कार्यालयको पूर्वी चोकबाट श्रीकृष्ण संस्कृत तथा साधारण मावि अगाडि खाजा तथा खुद्रा व्यवसाय सञ्चालन गर्न सकिनेछ। अव्यवस्थित बसोबासीलाई दिगो व्यवस्थापन सहित व्यवस्थित गर्न, फुटपाथ नियन्त्रण गर्ने र करको दायरा बढाएर नगरको आय स्रोत बढाउने उद्देश्यका साथ काम थालिएको बताइएको छ।
लिफ्ट बिग्रिएपछि जाजरकोटको भेरी नगरपालिका 12 बिसामे चौरमा खानेपानीको समस्या बढेको छ। स्थानीयले प्रयोग गर्दै आएको लिफ्ट खानेपानी तथा डिप बोरिङका दुईवटा योजना बिग्रिएपछि 35 घर परिवारलाई खानेपानीको हाहाकार भएको हो। कर्णाली प्रदेश सरकारको कृषि विकास कार्यालय मार्फत 15 लाख रुपैयाँको बजेटमा 2079 असारमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको लिफ्ट खानेपानी आयोजना बिग्रिएको हो। यही गाउँ बस्तीका लागि 2077 सालमा कर्णाली प्रदेश सरकारबाट डिप बोरिङका लागि 35 लाख रुपैयाँका दरले दुईवटा योजना नियमित रूपमा सञ्चालनमा नआएपछि थप समस्या भएको स्थानीयको भनाइ छ। बल्ले खोलाको डिप बोरिङ प्राविधिक गलत एस्टिमेटका कारण पानी नआउँदा बजेट बालुवामा पानी हाले सरह भएको स्थानीयको गुनासो छ। भेरी नगरपालिका 12 का वडाध्यक्ष भक्तबहादुर मल्लले प्राविधिक र सरोकारवालाहरूको लापरवाहीका कारण खानेपानीको समस्या झेल्नु परेको बताउनु भएको छ। भेरी नगरपालिका तथा पहाडी क्षेत्र विकास अभियानको साझेदारीमा बिस्मारे चौर, लाले गाउँ, राता पोखरा गरी 3 गाउँमा पानी पुर्याउने गरी सीमा र गाउँमुनिको भेरी नदीमा सर्वे गरिएको छ। गाउँ बस्तीमा पानी पुर्याउन पहल भइरहेको जनाइएको छ।
जुम्लाको गुठीचोर गाउँपालिका 2 को झुलुनी भन्ने ठाउँमा चट्याङ लागेर 21वटा भेडा बाख्रा मरेका छन्। गुठी गाउँका किसान हिरबहादुर एडीका 16 र धनकृष्ण रोकाएका 6वटा भेडा बाख्रा चट्याङमा परेर मरेको प्रहरीले जनाएको छ। एउटै भेडा बाख्राको मूल्य कम्तीमा 10,000 देखि 25,000 रुपियाँसम्म पर्ने किसानले बताएका छन्। किसान ऐडीले भेडा बाख्रा पालेर घर खर्चदेखि छोराछोरीको पढ़ाई खर्च जुटाएको भन्दै राहत र क्षतिपूर्तिका लागि सम्बन्धित निकायलाई सहयोगको अपील गर्नुभएको छ। गुठीचौर 2 का वडा अध्यक्ष दिपबहादुर ऐडीले स्थानीय सरकारबाट हुने सहयोग गरिने जानकारी गराउनु भएको छ। वडामा रकम नभएकाले पालिकामा रहेको विपद शाखामा कुरा राख्ने पनि उहाँको भनाइ छ। गुठी गाउँका रहेका 175 घरधुरीका 100 बढी परिवारले भेडा बाख्रा पाल्ने गरेका छन्।
देशका विभिन्न ठाउँमा रातिदेखि नै पानी परेको छ। पछिल्लो 6 घण्टामा कास्की, रौतहट र सप्तरीमा ठूलो पानी परेको छ भने सुर्खेतमा पनि पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यी ठाउँमा 100 मिलिमिटर भन्दा धेरै पानी परेको छ। चितवन, मकवानपुर, धनुषा, पाल्पा, डोटी लगायतका ठाउँमा पनि अहिले पानी परेको छ। आज दिउँसो पनि सबैजसो प्रदेशमा पानी पर्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी प्रदेश र मध्य प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने भएकाले सचेतना अपनाउन आग्रह गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले लेदो सहितको पहिरोले हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को तिल गाउँ उच्च जोखिममा हिमताल फुटेको आशंका, वीरेन्द्रनगरमा फुटपाथ व्यवस्थापनका लागि नयाँ योजना, रेड जोन क्षेत्रमा कुनै पनि प्रकारका व्यवसाय फुटपाथमा गर्न नपाइने लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको वन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा संकलनका लागि याम सुरु भएको छ। यार्सा संकलनको समय सुरु भएसँगै गाउँपालिकाले जेठ 13 गतेबाट वन प्रवेश खुल्ला गर्ने भएको हो। गाउँपालिकाका 2 दर्जन भन्दा बढी पाटनमा पाइने यार्सा गुम्बा संकलनका लागि जिल्लाका बासिन्दा र बाहिर जिल्लाबाट सर्वसाधारण जाने गरेका छन्। जिल्लाका लागि प्रति व्यक्ति 2000 र बाहिरी जिल्लाबाट आउने संकलनकर्ताका लागि 2500 वन प्रवेश शुल्क निर्धारण गरिएको गाउँपालिकाले जनाएको छ। वन प्रवेशपछि यार्सा संकलनका क्रममा वातावरणमा असर पुग्ने खालका क्रियाकलाप नगर्न गाउँपालिकाले सबैमा आग्रह गरेको छ। यार्सा संकलनका समयमा सिसा, प्लास्टिक जन्य वस्तु नफाल्न र जथाभावी रुख बिरुवा नकाट्न तथा चोरी नगर्न समेत आग्रह गरिएको गाउँपालिका अध्यक्ष छिरिन क्याप्ने लामाले बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारी बीच 5 बुँदे सहमति भएको छ। स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तहरूका व्यवस्था गर्न बनेको विधेयक ल्याउने विषयमा सहमति भएको हो। छलफलमा मुख्यमन्त्री कमल बहादुर शाहको निर्देशनमा प्रदेश सरकारका तर्फबाट पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, सांसद विक्रम सिंह धामी र सांसद चक्रबहादुर रावल सहितको टोली र कर्मचारीका तर्फबाट स्थानीय तह कर्मचारी संघर्ष समितिका संयोजक झलक बहादुर तौल र सदस्य इन्द्र रावल रहनु भएको थियो। सहमतिसँगै कर्मचारीले आन्दोलनका कार्यक्रम समेत स्थगित गरेका छन्। प्रदेश सरकारले मन्त्री परिषदबाट स्वीकृत भएर प्रदेश सभामा पेश भइसकेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र जारी गर्ने प्रतिबद्धता जनाएको छ।
बर्दियाको 36,000 हेक्टर जमिनमा सिंचाई गर्ने उद्देश्यले सुरु गरिएको बबै सिंचाई आयोजनाले करिब 76.5% काम सम्पन्न गरेको छ। आर्थिक वर्ष 2082-83 सम्म निर्माणको काम सम्पन्न गर्ने लक्ष्यसहित गुरु योजना लागू गरेको आयोजनाका कार्यावधि एक वर्ष बाँकी छँदा अझै पनि 13.5% काम रहेको जनाइएको छ। करिब 18 अर्ब 96 करोडको लागतमा 2082-83 आयोजना सम्पन्न हुने गरी 2078 सालमा गुरु योजना स्वीकृत गरिएको थियो। गुरु योजना अनुसार पर्याप्त बजेट उपलब्ध नहुँदा बबै सिंचाई आयोजनाको काम लम्बिँदै गएको छ भने लागत समेत बढ्दै गएको छ। 2068-69 राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको बबै सिंचाई आयोजनामा तुलनात्मक रूपमा बजेट विनियोजन बढे पनि गुरु योजना अनुसार बजेट अभाव हुँदै आएको जनाइएको छ।
बाँके आगलागीको उच्च जोखिममा रहेको पाइएको छ। नेपालगंज, कोहलपुर र नरैनापुरमा सबैभन्दा बढी आगलागीका घटना हुने गरेका छन्। विपद व्यवस्थापन समिति बाँकेले खास गरी हावाहुरी र गर्मीको मौसममा सबैभन्दा बढी आगलागीका घटना हुने हुँदा योबाट जोगिन विभिन्न उपाय अपनाउन लागि जनाएको छ। आगलागीका घटना धेरै हुने गरेको र तीमध्ये सबैभन्दा बढी आगलागीका घटना विद्युत सर्ट भएर हुने गरेको पाइएको बारुण यन्त्र नियन्त्रण शाखा नेपालगंजले जनाएको छ। वैशाखमा मात्रै बाँकेमा विभिन्न 22 स्थानमा आगलागीका घटना भएका छन्। तीमध्ये सबैभन्दा बढी 16वटा घटना विद्युत सर्ट भएर भएको पाइएको छ। बारुण यन्त्र नियन्त्रण शाखाका नेपालगंजका प्रमुख जैन बहादुर खड्काले वैशाखमा डुडुवा गाउँपालिकामा 2, जानकी गाउँपालिकामा 2, राप्ती सुनारी गाउँपालिकामा 1 र कोहलपुर नगरपालिकामा 1 आगलागीका घटना भएका जानकारी दिँदै यी जिल्लामा भएका ठूला घटना रहेको उल्लेख गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरी नियुक्त हुनुभएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन विपरीत संसदीय दलले मन्त्रीमा चौधरीको नाम सिफारिस गरेको हो। अध्यक्ष श्रेष्ठले प्रदेश संसदीय दललाई लिखित पत्र पठाउँदै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कैलाश चौधरीलाई पठाउन निर्देशन दिए पनि संसदीय दलले रामेश्वरलाई मन्त्री बनाउने निर्णय गरेको हो।
रसुवामा 7.5 किलो भन्दा धेरै सुन बरामद भएको छ। चीनबाट ल्याउँदै गर्दा भन्सार नाकाबाट प्रहरीले सुन बरामद गरेको हो। 7वटा बिस्कुट र केही साना टुक्रामा रहेको सुन 7.5 किलो भन्दा केही बढी जस्तो रहेको र बरामद भएको सुनको परीक्षणको काम भइरहेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनु भएको छ। स्याउ लिएर आएको कन्टेनरमा चालकको सिट नजिकै फल्स बटन बनाएर सुन राखेको पाइएको पौडेलले बताउनुभयो। सीमावर्ती बजार केरुङबाट सुन आइरहेको छ भन्ने सुराकीका आधारमा प्रहरीले सुन बरामद गरेको हो।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा झण्डै 4 खर्ब रुपियाँ बराबर सार्वजनिक ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार वैशाखसम्म सरकारले 3 खर्ब 90 अर्ब 83 करोड बराबर ऋण लिएको हो, जसमा आन्तरिक ऋण 3 खर्ब 1 अर्ब 14 करोड र बाह्य ऋण 89 अर्ब 68 करोड रहेको छ। यस वर्ष 10 महिनाको अवधिमा विनिमय दरमा आएको उतार चढावका कारण 48 अर्ब 19 करोड रुपियाँ हाराहारीमा ऋणभार नेपालमाथि थपिएको छ। यस अवधिमा सरकारले 2 खर्ब 50 अर्ब 71 करोड सावा भुक्तानी गरेको छ, जसले गर्दा 10 महिनाको अवधिमा खुद सार्वजनिक ऋण थप 1 खर्ब 88 अर्ब 30 करोड भएको छ।
यसरी कुल सार्वजनिक ऋण वैशाख मसान्तसम्म 26 खर्ब 22 अर्ब 40 करोड पुगेको हो। आर्थिक वर्ष सुरु भएता सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेको थियो। सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन। त्यही कारण स्रोत जोहो गर्न सार्वजनिक ऋण भर पर्नुपर्ने बाध्यता छ। विज्ञहरूले सार्वजनिक ऋण लिन आवश्यक रहे पनि यसको सही सदुपयोगमा जोड दिँदै आएका छन्।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतको हैदराबाद शहरको गुलजार हाउसमा रहेको भवनमा आगलागी हुँदा 17 जनाको ज्यान गएको छ। आज बिहान भवनमा विद्युत सर्टका कारण आगलागी हुँदा 8 बालबालिका सहित 17 जनाको ज्यान गएको र 10 जना घाइते भएका अग्नि विभागका अधिकारीलाई उद्धृत गर्दै भारतीय समाचार एजेन्सीले जनाएका छन्। सबैजनाको धुवामा निसासेर ज्यान गएको र कसैलाई पनि जलनका चोटहरू नदेखिएको खबरमा उल्लेख छ।
अमेरिकाको दुई राज्यहरूमा आँधीका कारण कम्तीमा 25 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको बीबीसीले जनाएको छ। केन्टकी राज्यका अधिकारीहरूका अनुसार त्यहाँ अहिलेसम्म 18 जनाको मृत्यु भइसकेको छ भने मिसौरीमा 7 जनाको मृत्यु भएको पुष्टि भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अधिकारीहरूले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताएका छन्। मिसौरीका अधिकारीहरूका अनुसार करिब 5000 भवनहरूमा क्षति पुगेको छ, धेरैको छाना उडेको छ र विद्युत लाइनहरू ढलेका छन्।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सुपर 3मा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। थाइल्याण्डमा जारी छनौटमा नेपाल ग्लोबल छनौटमा पुग्नबाट मात्रै एक जित टाढा छ। यदि नेपालले आज खेलमा युएईलाई हराउन सके नेपाल विश्वकपको ग्लोबल छनौटमा पुग्नेछ। यसअघि ग्लोबल छनौटमा पुग्न नसकेको नेपाल युएईलाई हराएर अर्को चरणमा पुग्ने अवसरमा छ। एसिया क्षेत्र छनौटमा थाइल्याण्ड, युएई र नेपाल आफ्नो समूहको विजेता बनेर सुपर 3मा पुगिसकेका टिम हुन्। शीर्ष 3 बीच भइरहेको खेल अन्तर्गत भएको युएई र थाइल्याण्ड बीचको खेलमा युएई 54 रनले पराजित भयो। आज युएईले अन्तिम खेलमा नेपालको सामना गर्दैछ। यदि नेपालले जित हात पारे यो खेल अगावै ग्लोबल छनौटमा पुग्नेछ।
र आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले दिल्ली क्यापिटल्समाथि 10 विकेटको शानदार जित हात पार्दै प्लेअफमा प्रवेश गर्न सफल भएको छ। गुजरातको जितमा शुभमन गिल र साई सुदर्शनको शानदार साझेदारी रहेको थियो। गुजरातको जितले रोयल च्यालेन्जर्स पन्जाब, आरसीबी र पन्जाब सुपर किङ्स पनि एक खेल अगावै प्लेअफमा प्रवेश गरेका छन्। जितको लागि 200 रनको लक्ष्य गुजरातले 19 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्दै 10 विकेटको शानदार जित निकालेको हो। ओपनर द्वय शुभमन र सुदर्शनले शानदार शैलीमा गुजरातलाई एकपक्षीय जित दिलाउनुभयो। दिल्लीका कुनै पनि बलरले यी दुई खेलाडीलाई आउट गर्न सकेनन्। सुदर्शनले 61 बलमा 12 चौका र 4 छक्कासहित अभिजित 108 रन जोड्नुभयो। शुभमनले 53 बलमा अभिजित 93 रन बनाउनुभयो। त्यसअघि अरुण जैटली स्टेडियममा टस जितेर गुजरातले दिल्लीलाई ब्याटिङको निम्ता दिएको थियो। उसले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 179 रन बनाएको थियो। ओपनर फाफ डु प्लेसिस र 5 रनमा आउट हुँदा दिल्लीका 16 रन बनाएको थियो। तर अर्का ओपनर केएल राहुल र अभिषेक पोरेलले दोस्रो विकेटका लागि 90 रनको साझेदारी गर्नुभएको थियो। प्रतियोगिता अन्तर्गत आज लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद उत्तर प्रदेशमा आम्ने सामने हुनेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
लेदुसहितको पहिरोले हुम्लाको नामका गाउँपालिका वडा नम्बर 6 को तिल गाउँ उच्च जोखिममा, हिमताल फुटेको आशंका।
वीरेन्द्रनगरमा फुटपाथ व्यवस्थापनका लागि नयाँ योजना। रेड जोन क्षेत्रमा कुनै पनि प्रकारका व्यवसाय फुटपाथमा गर्न नपाइने।
लिफ्ट बिग्रिएपछि जाजरकोटको भेरी नगरपालिका 12 बिसामे चौरमा खानेपानीको समस्या, 35 परिवारलाई शास्ति।
र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटका लागि नेपालले आज युएईसँग खेल्दै।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।